नागपंचमी श्रावण महिनाको 13 गते पर्न गएको छ। अब यो नागपञ्चमीका दिनमा हामीले के के गर्नुपर्दछ भन्ने विधामा चर्चा गर्छौँ। नागपञ्चमीमा पञ्चमी भन्ने शब्द जोडिएको छ। अब हाम्रो पाञ्चभौतिक शरीर र नागपञ्चमीको बीचमा के रहस्य रहेको छ, आज हामी त्यो विधामा चर्चा गर्छौँ। र सर्पले डसेर मृत्यु भएका पितृहरूलाई यो नागपञ्चमीमा के गर्ने भन्ने विधामा चर्चा गर्छौँ। र सँगसँगै सर्पले डसेर रोगले पीडित भइरहनुभएका व्यक्तिहरूले सो दिनको दिनमा नागपञ्चमीको दिनमा के गर्ने भन्ने विधामा चर्चा गर्छौँ। र जसको जन्म कुण्डलीमा सर्पयोग अर्थात् काल सर्प योग परेको छ त्यस्ता व्यक्तिहरूले के गर्ने? त्यो काल सर्प योग परेकाहरूका लागि त यो पर्व भनेको विशेष पर्व हो। लाखौँ खर्च गरेर, हजारौँ खर्च गरेर काल सर्प योगको शान्ति गर्नै पर्दैन। यदि आजको श्रृङ्खलालाई राम्रोसँग सुन्नुभयो, बुझ्नुभयो र सो अनुरूपको यहाँहरूले कर्म गर्नुभयो भनेदेखि काल सर्प योग भएर पनि तपाईँलाई कुनै प्रकारको अरिष्ट हुँदैन। त्यो विधामा चर्चा गर्छौँ। कसले पूजा गर्ने, कसरी पूजा गर्ने र विशेष गरी मातृशक्तिहरूले, नारी जगतले हैन, आमा, दिदीबहिनी, भाउजू, बुहारी, छोरीहरू, यिनीहरूले पूजा गर्ने कि नगर्ने भन्ने विधामा पनि चर्चा गर्छौँ। र त्यो मात्रै नभएर पूजा कसरी गर्ने, कर्ता कता फर्किएर कर्म गर्ने हैन, भगवान स्वयं नागदेवतालाई कता फर्काउने, उहाँको शिर कता रहेको छ भन्ने विधामा पनि आज हामी चर्चा गर्छौँ। त समादरणीय दर्शक महानुभावहरू, यो श्रृङ्खलालाई, आजको यो प्रसङ्गलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला र हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई अर्थात् गुरु पशुपति पौडेललाई यदि यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। त आउनुहोस् आजको यो प्रसङ्गलाई आरम्भ गरौँ। ओम नवनागाय विद्महे सर्पराजाय धीमहि तन्नो नागः प्रचोदयात्। सम्पूर्ण सर्पहरूका महाराज मानिने हुने नवनागलाई नमन गर्दै आजको यो प्रसङ्गमा म यहाँहरू सबैलाई डोर्याउने अनुमति माग्दछु। त विशेष गरी नागपञ्चमी भन्ने शब्दबाट आजको श्रृङ्खलालाई आरम्भ गरौँ। नागपञ्चमी, पञ्चमी भन्ने शब्दमा धेरै कुराहरू जोडिएको छ। पञ्चमी भन्ने बित्तिकै हामीले जानेको कुरा 5 भन्ने अङ्कलाई जनाउँदछ। विशेष गरी हाम्रो शरीरलाई यदि अवलोकन गर्ने हो भनेदेखि 24 तत्त्वबाट बनेको यो शरीरमा पनि 5 भन्ने अङ्कले धेरै ठाउँमा प्रयोगमा आएको छ। जस्तो पाञ्चभौतिक शरीरहरूमध्येमा पञ्चभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यसलाई पाञ्चभौतिक शरीर भनिन्छ, यसलाई पञ्चभूत भनिन्छ। पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय र पञ्चतन्मात्रा, यसरी चारि पञ्चे 20वटा तत्त्वबाट र यसमा अन्तस्करण, मन, बुद्धि, अहङ्कार र चित्त मिलेर हाम्रो शरीर बनेको छ। पञ्चभूत, पञ्चतन्मात्रा, पञ्च इन्द्रिय र पञ्चज्ञानेन्द्रिय, यी चार तत्त्व वर्षभरिमा चार पटक आउँदछन् र यी चारै पटक यिनीहरूको यदि हामीले स्मरण गऱ्यौँ र यिनीहरूलाई यदि हामीले विशेष तरिकाले, गहन तरिकाले बुझ्ने प्रयास गऱ्यौँ भनेदेखि हाम्रो शरीरसँग यिनीहरूको ठुलो सम्बन्ध छ। आज हामी यो तत्त्वमा, यो विधामा चर्चा गर्छौँ। हुन त वर्षभरिमा 24वटा पञ्चमीहरू आउँछन्। यदि पुरुषोत्तम मास परेको छैन भनेदेखि ती 24वटा पञ्चमीहरू मध्येमा पनि विशेष चारवटा पञ्चमीहरू जसले पञ्चतन्मात्र, पञ्चभूत, पञ्चज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रियको स्वामित्व बोकेका छन्, आज हामी त्यो विधामा चर्चा गर्छौँ। श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी, जसलाई हामी नागपञ्चमी भन्छौँ, यो भनेको पञ्चभूतको प्रतीक हो। पृथ्वी, जल, तेज, वायु र आकाश। विशेष गरी यसमा पनि पृथ्वी तत्त्वसँग विशेष सरोकार राख्ने पञ्चमीको रूपमा नागपञ्चमीलाई लिइन्छ। र त्यस पछाडि भाद्र शुक्ल पक्षको पञ्चमी, जसलाई ऋषि पञ्चमी भनिन्छ, त्यो पाँचवटा कर्मेन्द्रियहरूको अधिष्ठात्रीका रूपमा हामीले त्यो पञ्चमीलाई लिन्छौँ। हाम्रा पाँचवटा कर्मेन्द्रियहरू पुष्ट रहन् भनेर कर्मेन्द्रिय रूपी ऋषिहरूको पूजन गर्ने समय भनेको के हो? भाद्र शुक्ल पक्षको पञ्चमी, जसलाई हामी ऋषि पञ्चमी भएर चिन्दै आइरहेका छौँ। र त्यस पछाडि अर्को एउटा पञ्चमी पर्दछ, त्यो भनेको मङ्सिर शुक्ल पक्षको पञ्चमी। त्यो विवाह पञ्चमी हो। प्रकृति र पुरुषको मिलन भएको समय, त्यसलाई हामीले विवाह पञ्चमीका रूपमा पुज्दै आइरहेका छौँ र व्रत उपासना गर्दै आइरहेका छौँ। त्यो हाम्रो शरीरमा पञ्चतन्मात्रा अर्थात् रूप, रस, गन्ध, स्पर्श र शब्द यीसँग तादात्म्यता जनाउने पञ्चमीको नाम भनेको विवाह पञ्चमी हो। र त्यस पछाडि अन्तिममा एउटा पञ्चमी आउँदछ जसलाई हामी वसन्त पञ्चमी पनि भन्छौँ, जसलाई हामी श्री पञ्चमी पनि भन्छौँ। जुन दिनको दिनमा हामीले बुद्धिकी अधिष्ठात्री देवी, ज्ञानकी अधिष्ठात्री देवी भगवती सरस्वती माताको पूजा गर्छौँ, त्यो हाम्रो पञ्च ज्ञानेन्द्रियसँग सम्बन्ध रहेको पञ्चमी हो। बुझिबक्सेला त कस्तो भनेदेखि ज्ञान प्राप्त गर्ने पाँचवटा इन्द्रियहरू, यिनलाई पञ्च ज्ञानेन्द्रिय भनिन्छ। यसरी चारवटा पञ्चमीहरू विशेष सरोकार राख्नेवाला र विशेष तरिकाले हामीले नछोडिकन पूजा गर्नेवाला पञ्चमीहरू मध्येको यो पहिलो पञ्चमी। हरेक संवत्सरको पञ्चमीको आरम्भ नाग पञ्चमीबाट हुन्छ अनि अन्तिममा वसन्त पञ्चमीमा गएर हाम्रा सम्पूर्ण पञ्चमीहरूको समाप्ति हुन्छ। यी चारवटै पञ्चमीहरू मध्येको अन्तिम पञ्चमी भनेको वसन्त पञ्चमी हो। त अब आज चर्चा गरौँ नाग पञ्चमीका बारेमा। अब यो नागपञ्चमी हाम्रो शरीरसँग भएका पाँचवटा पञ्चभूतहरू पृथ्वी, जल, तेज, वायु र आकाश, यिनीहरूमा विकार उत्पन्न नहोस् र यिनीहरूको बीचमा तादात्म्यता भइरहोस्, यिनीहरूको बीचमा ब्यालेन्स भइरहोस्, सन्तुलन भइरहोस् भन्नका लागि पनि हामीले पञ्चभूतको रूपमा नागपञ्चमीका दिनमा नागदेवताको पूजा गर्छौँ। यसको वैज्ञानिक रहस्य र यसको पारमार्थिक रहस्य र यसको आध्यात्मिक रहस्य यही रहन गएको छ। अब त्यसो भएदेखि पञ्चमीका दिनमा कसरी पूजा गर्ने हैन? अब यदि त्यसो हो भनेदेखि पञ्चमीलाई विशेष तरिकाले अब अवलोकन गरौँ। नागपञ्चमीका दिनमा विशेष गरी जसका घर परिवारमा हैन अब सर्पले डसेर जसको पूर्वजहरूको मृत्यु भएको छ उनीहरूलाई स्मरण गर्ने दिन भनेको नागपञ्चमीको दिन हो। यो दिनको दिनमा यदि सर्पले डसेर, नागले डसेर आफन्तको मृत्यु भएको छ भनेदेखि उनीहरूलाई तर्पण जलाञ्जली दिने समय, उनीहरूको नाममा केही वस्तुहरू अर्पण गर्ने समय भनेको नागपञ्चमी हो। त्यो एकदम श्रेयस्कर मानिन्छ। र यसै गरी जसलाई सर्पले डसेर रोगमुक्त हुनुभएको छैन अथवा जसलाई जीवनमा एकपटक सर्पले डसेको छ भनेदेखि त्यस्ता व्यक्तिहरूले पनि नागपञ्चमीका दिनमा कुनै देवालयमा गएर, नागपोखरीमा गएर स्नान गर्नु र नागदेवतालाई विशेष तरिकाले पूजा गर्नु त्यो जन्ने दोषबाट निवारण हुने एउटा अचुक उपाय हो नागपञ्चमी भनेको। र त्यसको अलावा जसको जन्म कुण्डलीमा हेर्नुहोस् है, 12वटा भावहरूमध्ये जहाँसुकै भए पनि यदि कालसर्प योग जन्ने दोष छ भनेदेखि, सर्पयोग जसलाई हामीले पहिला भन्ने गर्थ्यौँ, अहिले कालसर्प, कालसर्पयोग, कालसर्पयोग भनेर सर्वत्र यसले व्यापक रूप लिएको छ। कालसर्प हुँदैमा तपाईँ भयभीत हुनुपर्ने, डराउनु पर्ने कारण केही पनि छैन हैन। हजारौँ खर्च गरेर ब्राह्मणहरूलाई पोसेर कालसर्प योगको शान्ति गर्नुपर्ने अनिवार्य पनि छैन। यदि तपाईँले नागपञ्चमीको मात्रै नभएर यी चारवटा पञ्चमीहरूको व्रत बस्नुभएको छ र यी चारवटा पञ्चमीहरूमा विशेष तरिकाले यिनीहरूको अधिष्ठात्र देवताहरूको पूजाआजा गर्नुभएको छ। विशेष गरी नागदेवतालाई नागपञ्चमीका दिनमा यहाँहरूले पूजन गर्नुहुन्छ र व्रत बस्नुहुन्छ भनेदेखि कालसर्प योग तपाईँका लागि वरदान साबित हुन्छ। कालसर्प योगले तपाईँलाई दोष दिन सक्दैन, तपाईँको जीवनमा त्यस्ता घटनाहरू ल्याउन सक्दैन। अतएव उहाँहरूले बुझ्नुपर्ने कुरा, जसको जन्म कुण्डलीमा कालसर्प योग पर्न गएको छ भनेदेखि उहाँहरूको लागि यो त एउटा अचुक उपाय हो, त्यो एउटा रामबाण हो। यो दिनमा नागपञ्चमीका दिनमा यदि विधिवत तरिकाले भगवान नागलाई पूजा गर्नुभयो भनेदेखि, नवनागलाई, द्वादश नागहरूलाई यहाँहरूले पूजाआजा गर्नुभयो भनेदेखि तपाईँलाई कालसर्प योगको शान्ति नगरिन्जेल कुनै प्रकारको दोष लाग्दैन र तपाईँलाई त्यो डरबाट, भयबाट, त्रासबाट तपाईँ मुक्त हुनुहुन्छ। त्यसकारण कालसर्प योग भएकाहरूका लागि पनि यो विशेष पर्व बन्न गएको छ नागपञ्चमी। हामी पूजाको विधामा त चर्चा गर्छौँ नै, अब कसले पूजा गर्ने भन्ने विधामा बुझिहाल्नुभयो। हुन त सबैले पूजा गर्ने हो नागदेवताको। वर्षभरि हामीलाई सर्पले डसेर भय नहोस्, त्रास नहोस्, हाम्रो मृत्यु नहोस् र हामीलाई कठिनाई नहोस् भन्नका लागि पनि नागको पूजन गर्नु, घरमा नाग टाँस्नु सर्वोपरि श्रेष्ठ मानिन्छ। त्यस कारणले पनि पूजा त सबैले गर्नु, यसै पनि राम्रो भइहाल्यो। त्यसमा पनि विशेष गरी सर्पले डसेर मृत्यु भएका घरका परिवारका सदस्यले बुझ्नु होला, जसलाई सर्पले जीवनमा एकपटक डसेको छ उनीहरूले, जसलाई कालसर्प योग परेको छ आफ्नो जन्मकुण्डलीमा, उनीहरूले विशेष गरी यो नागपञ्चमीलाई अनिवार्य तरिकाले व्रत बस्नुपर्दछ र अनिवार्य नागपञ्चमीमा नागदेवताको पूजा गर्नुपर्दछ। यसरी बुझ्नु होला कसले गर्ने भन्ने विधामा। र विशेष गरी अब यो मातृशक्तिहरूले गर्ने कि नगर्ने, हैन, आमाहरूले, दिदीबहिनीहरूले, त्यसै गरी भाउजू बुहारीहरूले, घरमा नारी जगतले, मातृ जगतले यो नागपूजा गर्ने कि नगर्ने भन्ने विधामा धेरै ठाउँमा धेरै प्रकारका धेरै गुरुहरूको अभिमत आफ्नो ठाउँमा छ। यति हुँदाहुँदै पनि यदि कर्म गर्ने व्यक्तिको अभाव रहन गयो, घरमा कोही पुरुष शक्तिहरू हुनुहुँदैन हैन भनेदेखि त्यस्तो अवस्थामा नारी शक्तिहरूले पनि उनीहरूलाई सम्झेर नागदेवताहरूलाई स्मरण गरेर दुध पानी चढाउन, लाभा रोटी चढाउन र पूजाआजा गर्न कुनै दोष लाग्दैन। यसका अलावा जसलाई जन्मकुण्डलीमा कालसर्प जन्ने योग पर्न गएको छ उनीहरूका लागि पनि पूजा गर्न कुनै दोष लाग्दैन। यति हो, नागदेवतालाई स्पर्श नगरिकन सबै वस्तुहरू अर्पण गर्नका लागि त्यो चाहिँ शास्त्रले छुट दिएको छ, गर्न पाइन्छ नै। यति बुझिदिनु होला। विकल्परहित अवस्थामा मातृशक्तिहरूले पनि कर्म गर्न पाउँदछन्। अब कसले गर्ने पनि बुझ्नुभयो, किन गर्ने पनि बुझ्नुभयो, मातृशक्तिले गर्ने कि नगर्ने भन्ने विधामा पनि बुझ्नुभयो। अब नागदेवताको पूजा कसरी गर्ने त भन्ने विधामा हामी चर्चा गर्नुभन्दा पूर्व नागदेवतालाई कता फर्काएर राख्ने। यदि तपाईँले सो दिनको दिनमा नाग स्थापना गर्दै हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा नागदेवतालाई उत्तरतर्फ फर्काएर राख्नुपर्छ। किनभने जेठ, असार र श्रावण यी तीनटा महिनामा भगवान नाग उत्तरतिर सिरानी गरेर बस्नुहुन्छ, उत्तरतिर फर्किएर बस्दै हुनुहुन्छ। यदि तपाईँले नागदेवतालाई प्रतिस्थापन गर्दै हुनुहुन्छ, नागदेवतालाई यदि प्राण प्रतिष्ठा सहित तपाईँले विराजित गराउँदै हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा उत्तरतिर फर्काएर भगवानलाई राख्नुपर्दछ र सम्भव छ भनेदेखि आफूले पूजा गर्दाखेरि पूर्व फर्किएर गर्नुपर्दछ। किनभनेदेखि आफू पनि उत्तर फर्कियो भनेदेखि भगवानको पीठ परिन्छ, हैन, पछाडिबाट पूजा गर्नुको कुनै अर्थ रहँदैन र दक्षिण फर्किएर पूजा गर्नु त्यति शोभायमान पनि मानिँदैन। यदि तपाईँले पूर्व फर्किनु भयो भनेदेखि भगवान उत्तर फर्कनु भएको छ, तपाईँ पूर्व फर्काउनुहुन्छ, यसरी गर्दाखेरि खासै दोष लाग्दैन। त्यस कारणले अनुकूलता नागदेवताको स्थान जस्तो रहेको छ त्यस्तै तरिकाले पूजा गर्ने हो। अब पूजा कसरी गर्ने भन्ने विधामा अलिकति चर्चा गरौँ, किनभने धेरैले पूजा गर्न जान्नुभएको छैन। यदि तपाईँको चलायमान नाग हुनुहुन्छ भनेदेखि त केही रहेन, नागदेवताको स्थापना गर्नुभएको छ, होइन, अचल मूर्तिका रूपमा नागदेवताको थानामा लगाउनु भएको छ भनेदेखि पहिले त त्यो ठाउँको सरसफाइ गर्नुपर्छ। नागपञ्चमीका दिनमा आफूले नुहाई धुवाई गरिसकेर कमल पोखरीमा गएर, नाग पोखरीमा गएर, जलाशयमा गएर नवनागलाई सम्झिएर, होइन, नवनागाय विद्महे सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात् भन्दै जलाञ्जली प्रदान गरेर भगवान नागको प्रार्थना गरेर तपाईँले पहिले स्नान गर्ने, शुद्ध वस्त्र पहिरिएर अनि बल्ल नागका स्थान भएका ठाउँमा आउने र विशेष गरी नागदेवतालाई पूजा गर्दाखेरि सकिन्छ धातुका 9वटा नागहरू तयार गर्नु, सक्नुहुन्न भनेदेखि गोबरका, पिठोका, होइन, जेका भए पनि नागदेवता स्थापना गर्नुहोस्। अब त्यो पनि सम्भावना छैन भनेदेखि नागका केही नभए पनि चित्रपटहरू मात्रै अर्थात् फोटाहरू मात्रै भए पनि लिएर घरमा आउनुहोस्। अनि त्यस पछाडि सुन्दुर, लाभा, रोटी, दुध, पानी, सिन्दुर, फलफुल, नैवेद्य, धुप, बत्ती यस्ता सबै वस्तुहरू तयार गरिसके पछाडि अनि देवालयमा जानुहोस्, नागको थान भएको ठाउँमा जानु। पहिला नागको स्थानलाई सरसफाइ गर्नुहोस्, लिपपोत गरिदिनु, पखालिदिनु, सबै कुरा गरिसके पछाडि नागदेवतालाई जलले स्नान गराइदिनुहोस् अनि मात्रै भगवानलाई पूजा गर्नुहोस्। सक्नुहुन्छ षोडशोपचारले पूजा गर्नुहोस्, नसके द्वादशोपचारले पूजा गर्नुहोस्, त्यो पनि नसके अष्टोपचारले पूजा गर्नुहोस्, त्यो पनि नसके पञ्चोपचारले पूजा गर्नुहोस्। भगवानलाई पहिला आसनी अर्पण गरिदिने, त्यस पछाडि पूजा गर्दैछु भनेर सङ्कल्पित गरिसके पछाडि आसनी अर्पण गर्ने, हातपाउ धोएको कल्पना गर्दै जल अर्पण गरिदिने, दुध दही घिउ मह कोदो इत्यादि वस्तुहरूले भगवानको स्नान गरिदिने, अन्तिममा फेरि जलले स्नान गराउने, अनि त्यसपछि ध्वजा वस्त्रहरू के छन् ती वस्त्रहरू लगाइदिने, त्यसपछि चन्दन तिलकहरू लगाइदिने र त्यति गरिसके पछाडि आभूषणहरू, गरगहनाहरू, नाग नागिनीहरूकामा ल्याउनुभएका केही वस्तुहरू छन् भनेदेखि त्यो पनि अर्पण गरिदिने, अनि त्यस पछाडि भगवानलाई तिलक लगाइदिने, चन्दन लगाइदिने, हैन, आफ्नो आफ्नो परम्परा लोक परम्पराले जसरी गर्ने गर्नुभएको छ सोही तरिकाले भगवानको पूजा गरिदिनुहोस्। हुन त लोकाचार, कुलाचार र शास्त्राचार तीन प्रकारका आचारहरू हुन्छन्। यहाँहरूको लोकमा जसरी गर्ने गरिएको छ, यहाँहरूका कुलले जसरी गर्ने गर्नुभएको छ त्यसलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यस पछाडि बल्ल शास्त्रीय विधालाई पनि मान्यता गर्दै यहाँले भगवानको पूजा गरिदिनुहोस्। अनि चन्दन तिलक लगाइसके पछाडि अनि बल्ल भगवानको धूप दीप आरती गर्नुहोस्। धूप दीप आरती गर्ने बेलामा सकभर तेलका बत्तीहरू नबाल्नुहोस्, घिउको बत्ती बाल्नु भगवानका लागि साह्रै श्रेयस्कर, साह्रै राम्रो मानिन्छ। र यदि धूप धुवार गर्दै हुनुहुन्छ भने नाग देवताको स्थानभन्दा कम्तीमा पनि 4-5 हात 2-3 मिटर पर गएर बल्ल भगवानका नाममा धूप दीप गरिदिनु होला। किनभने घरमा कहिलेकाहीँ सर्प पस्यो भनेदेखि नागदेवताहरू घर गृहभित्र प्रवेश गर्नुभयो भनेदेखि तपाईँहरूले धूप धुवार गरेर भगाउनुहुन्छ नि। त्यस कारण भगाउनका लागि धूप धुवार गर्ने होइन, हामीले उहाँहरूलाई स्मरण गरेर अलि पर स्वयं नागदेवतालाई भय नहोस्, होइन, डर त्रास नहोस्, उनलाई पनि एक प्रकारको असजिलो नहोस्, त्यो तरिकाले अलिकति पर धूपदीप गरिदिनुहोस् अनि बल्ल नैवेद्य अर्पण गरिदिनुहोस्। कोहीले मकैका सुत्लामा गर्छन्, कोहीले दुनामा बनाउँछन्, दुनामा चढाउँछन्, कोहीले पातमा चढाउँछन्, जेमा भए पनि लाभा, रोटी, दुध, पानी, खिर, होइन, जे जे वस्तुहरू यहाँले तयार पार्नुभएको छ ती सबै वस्तुहरूद्वारा भगवानलाई प्रसादी भोग लगाइदिनुहोस्। हे भगवान, हजुरलाई मैले प्रसाद भोग लगाउँदैछु भनेर जल अर्पण गर्नु, सात पाउ धोएर ग्रहण गर्नु होला भनेर अनि बल्ल वस्तु अर्पण गर्नु। वस्तु अर्पण गरिसके पछाडि फेरि फेरि जल अर्पण गरिदिनुहोस् अनि मात्र अन्तिममा क्षमा माग्नुहोस्। मृत्युलोके चै सर्पः नवनागा पुरोगमा नमस्तु तेभ्यसु प्रीतः प्रसन्न सन्तु मे सदा। मृत्युलोकमा रहनुभएका सम्पूर्ण प्रकारका नाग देवताहरू यहाँहरू सबैलाई मैले स्मरण गरेको छु भनेर सबैको नाम लिनुहोस्। ओम वासुकये नमः, ओम कर्कोटकाय नमः, ओम तक्षकाय नमः, ओम शङ्खपालाय नमः, ओम महापद्माय नमः, ओम नीलाय नमः, ओम कम्बलाय नमः, ओम शेषाय नमः, ओम अनन्ताय नमः भनेर यसरी नागदेवताहरूको प्रार्थना गर्नुहोस्, सबैलाई नमन गर्नुहोस्। अनि मात्र नागदेवतालाई हृदयबाट स्मरण गर्दै भगवानको ध्यान गर्नुहोस्, भगवानको प्रार्थना गर्नुहोस्। मृत्युलोके चै सर्पः नवनागा पुरोगमा नमस्तु तेभ्य सुप्रीतः प्रसन्ना सन्तु मे सदा। ओम नवनागाय विद्महे सर्पराजाय धीमहि तन्नो नागः प्रचोदयात् भन्ने मन्त्रले भगवानको यहाँहरूले स्मरण गर्नुहोस्, भगवानलाई प्रार्थना गर्नुहोस्। अथवा त्यति जान्नुहुन्न भने पनि हे भगवान, आज मैले जे जाने त्यही तरिकाले हजुरको पूजाआजा गरेको छु, मैले तन मन धन हजुरतर्फ अर्पण गरेको छु। हुनसक्छ मैले गरेको कार्यमा केही त्रुटि हुनसक्छ, सामग्री अभाव हुनसक्छ, भावनाको अभाव हुनसक्छ, तन मन धन अभाव हुनसक्छ, जे जस्तो रहे तापनि हजुरको मैले स्मरण मात्रै गरेको छु। हजुर मेरा पूजनदेखि प्रसन्न भइदिनुहोस्, खुसी भइदिनुहोस्, मेरा घर परिवार, इष्टमित्र, बन्धुबान्धव सर्वत्र यो वर्षभरि भय नहोस्, यस कारणले पनि मैले हजुरको पूजाआजा गरेको छु भनेर यसरी भगवानलाई पूजा गर्नुहोस्। नाङ्लामा चित्रपट राख्नुभएको छ भनेदेखि ती चित्रहरूलाई पनि यसरी पूजा गरिसके पछाडि बल्ल घरमा तपाईँले घरका मूलद्वारमा गोबरद्वारा त्यसलाई टाँसिदिनुहोस् र त्यहाँ पनि धुपबत्ती गरिदिनुहोस्। पहिला भगवानको पूजा गरिसकेर पूजा गरिसकेका चित्रपटहरूलाई मात्रै घरका मूलद्वारमा टाँसिदिनुपर्छ। यो तरिकाले यदि यहाँहरूले भगवानको पूजा गर्नुभयो, नागदेवताको पूजा गर्नुभयो र नागपञ्चमी पर्वलाई विशेष तरिकाले यहाँहरूले व्यतीत गर्नुभयो भनेदेखि यो वर्षभरि तपाईँका घरमा सर्पको भय रहने छैन, नागदेवताको भय रहने छैन। जसका पूर्वजहरू सर्पले डसेर जसको मृत्यु भएको छ उनीहरूलाई पनि त्यो अकाल मृत्यु जन्य दोषबाट उहाँहरूको निवारण हुनेछ। जो अझै पनि सर्पले डसेर रोगले ग्रसित भएर बसिरहनु भएको छ भनेदेखि उहाँहरूको रोग विमुक्तिका लागि पनि यसरी पूजाआजा गर्नु र नागदेवताको व्रत बस्नु, नागपञ्चमीको व्रत बस्नु अझ श्रेयस्कर मानिन्छ। र अघि नै बताइसकेको छु, जसको जन्म कुण्डलीमा कालसर्प योग जन्य दोष परेको छ उहाँहरूका लागि त यो रामबाण हो। जहिलेसम्म यहाँहरूको अनुकूलता मिल्दैन, अर्थात् जहिलेसम्म राहु र केतु जन्य ग्रहहरूले तपाईँको महादशामा आउँदैनन् तहिलेसम्म गर्ने उपाय भनेकै नागदेवताको पूजन हो। जीवनभरि नागदेवताको पूजन गर्नुहुन्छ, यी चारवटा पञ्चमीहरूलाई विशेष गरी व्रत बस्नुहुन्छ, नागदेवतालाई स्मरण गर्नुहुन्छ। नागपञ्चमीका दिनमा नागदेवताको विशेष पूजन गर्नुहुन्छ भनेदेखि तपाईँले कालसर्प योग शान्ति नगरी पनि दोष लाग्दैन। शास्त्रमा यी कुराहरूलाई खोलेर धर्मशास्त्रले व्याख्या गरेका छन्, ज्योतिष शास्त्रमा भृगु संहितामा यिनीहरूको व्याख्या गरिएको छ।
अतएव मलाई कालसर्प योग पर्यो भनेर डराउने होइन, कालसर्प योग पर्नु राम्रो पनि हो। यो तरिकाले यहाँहरू विशेष गरी यो नागपञ्चमी पर्वलाई भगवान नवनागको पूजन गर्नुहोला भन्ने शुभेच्छा सँगसँगै र यहाँहरूको वर्षभरि सर्पको भयबाट यहाँहरू विमुक्त रहनुहोला, यहाँको परिवार पनि विमुक्त रहनुहुनेछ भन्ने शुभेच्छा राख्दै आजको यो अनुष्ठानबाट, आजको यो श्रृङ्खलाबाट, आजको यो एपिसोडबाट म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबको मङ्गल होस्, सबको कल्याण होस्, सबैको जय जय होस्।